नमस्कार दर्शकवृन्द, बचन न्युजमा यहाँहरूलाई स्वागत छ। यति बेला म कालिज ब्राउज एन्ड ब्युटी पार्लर अबर्नमा छु अनि यो ब्युटी पार्लरको अनरसँग म कुरा गर्दैछु, प्रस्तोता जीवन रायमाझी। यहाँलाई स्वागत छ, नमस्ते।
नमस्ते।
यहाँको परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ लासाङ तामाङ हो, कालिज ब्राउज एन्ड ब्युटीको ओनर। कालिज ब्राउज एन्ड ब्युटी चाहिँ अब मेरो नाम नै हो, तर काली नाम चाहिँ मेरो प्यारो नाम भएको कारणले गर्दाखेरि मैले यसमा नै स्थापित गरेँ यो बिजनेस। अनि हाम्रो कालिज ब्राउज एन्ड ब्युटीमा चाहिँ हजुरहरूले विशेष त पाउनुहुनेछ कस्मेटिक ट्याटु, फेसियल सम्बन्धी कस्मेटिक ट्याटु। यसमा चाहिँ हजुरहरूले विशेष त ब्राउज पाउनुहुन्छ, आइलाइनर अनि लिप ब्लस सम्बन्धी सबै। लिप ब्लसमा हजुरले कलर करेक्सनदेखि लिएर हजुरहरूलाई lip colouring plus lip neutralization, तपाईँको डार्क लिप छ भने त्यसमा पनि हुन्छ भने ब्राउजमा चाहिँ धेरै टाइपको ब्राउजहरू पनि पाउन सक्नुहुनेछ। नेचुरलदेखि बोल्डर लुक सबैमा हजुरहरूले पाउन सक्नुहुन्छ भने आइलाइनर पनि छ। एक्स्ट्रा सर्भिसहरूमा चाहिँ हामीले थ्रेडिङ राखेका छौँ, व्याक्सिङ राखेका छौँ अनि नेल्स पनि राखेका छौँ। हजुर।
अनि यो कालिज ब्राउज एन्ड ब्युटी खोल्ने प्रेरणा चाहिँ कसरी पाउनुभयो नि यहाँले?
ड्रिम थियो कि म एउटा पार्लर खोलौँ भने जहिले पनि सानैदेखि नै, अनि यसमा नै मेरो इन्ट्रेस्ट चाहिँ सानैदेखि थियो। अनि जहिले पनि खालि कस्मेटिक वेमै म हुन्छ नि, अब मेकअपदेखि लिएर अब हेयर सबै ब्युटी सम्बन्धीमा जहिले पनि इन्ट्रेस्ट हुन्थ्यो, नेल्स भयो, अनि यसरी नै इन्ट्रेस्टले नै गर्दो रहेछ कि प्रोत्साहन दिने। हजुर।
कालिज ब्राउज ब्युटी सञ्चालनमा ल्याउनुभन्दा अघि यहाँले यही क्षेत्रमै काम गर्नुभएको, यही पार्लरकै क्षेत्रमा काम?
हजुर, on and off, on and off. म अस्ट्रेलिया 2012को अन्तिममा आएको हो म। अनि सुरुमा त त्यही हो, हामीले अब स्ट्रगल फेसमा म त्यतिखेर पनि मैले नेल्समा गर्थेँ। फर्स्ट टाइम मैले भियतनामिज नेल्सबाट सुरु गरेको हो। अस्ट्रेलियाको मेरो फर्स्ट जब नेल्समै मैले गरेँ। अनि त्यसपछि त्यहाँ अरू अरू कुरा पनि सिक्न पाएँ। अनि सेकेन्ड त मैले अब क्लिनिङ गरेँ, हाउसकिपिङ गरेँ होइन, अनि धेरै अरू कुराहरू गर्दा तर मलाई कहिले पनि एज केयरमा पनि गरेँ, तर कहिले पनि मलाई इन्ट्रेस्ट चाहिँ लागेन कि म मेरो यसमै सेटल हुन्छ, म यतैबाट यही क्षेत्रमा मेरो हुन्छ नि करियर, मैले कहिले पनि सोच्नै सकिनँ ब्युटी बाहेक। ब्युटी चाहिँ जहिले पनि मैले साइडमा घरमा मैले एक्स्ट्रा मेरो साइड हसल थियो, मैले एडहरू राख्ने गर्थेँ, त्यसमा मैले घरमा एक्स्ट्रा टाइममा गर्थेँ म।
तपाईँले अबर्नमा नै किन यो कालिज ब्राउज एन्ड ब्युटी सुरु गर्नुभयो?
हजुर। मैले यहाँभन्दा अगाडि मैले 2 वर्ष चाहिँ मेरै इस्टर्न क्रिक एरियामा मैले गर्दै आएको थिएँ। जब मैले मेरो नेपाली बहिनीहरूले एकदम इन्ट्रेस्टहरू देखाउन थाल्यो, मेरो दिदी बहिनीहरू पनि हुनुहुन्छ, अनि रेकमेन्डेडहरू सबै नेपालीहरू आउँदाखेरि मलाई के लाग्यो भने होइन, मैले नेपाली समुदायमै गएर म बिचमा गएर अझ उहाँहरूलाई कन्भिनियन्स हुने हिसाबले मैले त्यही भएर नेपाली प्यारो छ।
तपाईँ नेपालकी छोरी, नेपाली प्यारो छ, नेपाली मन छ, अनि आफूले जानेको सिप, कला, क्षमता, दक्षता सबै नेपालीहरूकै माझमा चाहिँ प्रदर्शन गर्न पाउँदा चाहिँ तपाईँलाई गर्व छ।
हजुर, अनि उहाँहरूले जति हजुर हजुर, मलाई त्यो खुसी पनि हुँदो रहेछ कि हजुर नेपाली समुदायमा उहाँहरूले जसरी मलाई मेरो एउटा स्किल होइन उहाँहरूले रेकमेन्ड गरिदिनुहुन्छ, त्यसले पनि मलाई एउटा प्रोत्साहन मिल्दो रहेछ कि ओके why not होइन, नेपाली समुदायमै गएर अझै म उहाँहरूकै छेउमा होइन, त्यही भनेर नै म यहाँनिर अबर्नमा सरेको पनि हो।
अबर्नमा रहनुभएका नेपाली कम्युनिटीहरू र आसपासमा रहनुभएका नेपाली कम्युनिटीहरूबाट के आशा गर्नुभएको छ यो बिजनेसमा?
हजुर, धेरै नै आशा गरेको छु।
मन पराइदिनुहुन्छ, माया गर्नुहुन्छ र यो व्यवसायलाई फस्टाउनलाई सबैको साथ, सहयोग, समर्थन मिल्नेछ र सबै आउनुहुनेछ सेवाको लागि भन्ने अपेक्षा गर्नुभएको छ, आशा राख्नु भएको छ।
हजुर, माया गरिदिनुहुन्छ। अफकोर्स हजुर, अफकोर्स डेफिनेटली त्यो त हजुरहरूलाई अब बिन्ती पनि गर्न सक्छु होइन। म हजुरहरूलाई अब त्योभन्दा अब प्राइस वाइजमा म जहिले पनि नेपालीहरूलाई डिस्काउन्ट पनि दिने गर्छु विशेष गरी।
यिनीहरूलाई चाहिँ के छ प्याकेज त्यस्तो स्पेसल केही?
हजुर, स्टुडेन्टहरूलाई हजुर अहिले ग्रान्ड ओपनिङमा 50% अफ छ। यसमा पनि स्टुडेन्टहरूलाई चाहिँ मैले $20 फर्दर अफ राखिदिएको छु स्टुडेन्टहरूलाई चाहिँ कस्मेटिक ट्याटुमा भने। अरू चाहिँ अब त्यस्तै हो, एकदमै अफोर्डेबल प्राइसमै छ अहिले। अब न्युली मैले यहाँ हजुरहरूलाई होइन प्रमोसनमा पनि मेरो सबै सेलमै छ प्राइसहरू।
अन्तमा के भन्न चाहनुहुन्छ हाम्रो दर्शकवृन्दका लागि?
हजुरहरू माया गरिदिनुहोस्। यहाँहरूलाई अब सकेसम्म मैले गर्न सकेको, मैले दिन सक्ने सर्भिसहरू यहाँहरूलाई म खुसी बनाउने छु भन्ने मेरो चाहना छ अनि हजुरहरूले माया गरिदिनुहुन्छ भन्ने मलाई आशा छ। Thank you.